सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। हे यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ।
जनताका प्रिय मान्छे हुनुहुन्छ, साह्रै मन जित्नु भएको छ जनताको, खास कारण चाहिँ के होला जान्न चाह्यौँ। नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। यतिखेर तपाईँ गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ। गुल्मी टेलिभिजनको स्माल टक कार्यक्रम बनाउने सिलसिलामा आज हामी बागलुङ जिल्लाको बडीघाट गाउँपालिका अन्तर्गत खरबाङ बजारमा आइपुगेका छौँ। खरबाङ बजारमा आदरणीय जनताका प्रिय गायक जनगायक जिवन शर्मा सरसँग केही कुराकानी गर्नेछौँ। आजको यो बसाइमा हामी स्वागततर्फै लाग्छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
आराम हुनुहुन्छ सर?
ठिक छ हजुर।
हजुर। अनि अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ सर?
यो गीत सङ्गीतकै यात्रामा छु, निकै लामै अब भयो यात्रा।
हजुर, कति जति भयो सर?
अब लगभग 1.5 महिना जति भयो यो बाहिर निस्केको काठमाडौँबाट, आज यहाँ आइपुगेको छु।
हजुर हजुर। ए, स्टेज कार्यक्रमको सिलसिलामा अहिले बागलुङमा आउनु भएको छ।
हजुर।
जनताका प्रिय मान्छे हुनुहुन्छ, साह्रै मन जित्नु भएको छ जनताको, खास कारण चाहिँ के होला जान्न चाह्यौँ।
उनीहरूकै जनताको पीर व्यथा कथा, उनीहरूका अब मर्महरू, उनीहरूका दुःख सुखका अब कथाहरूलाई गीत सङ्गीतमा हम लयबद्ध गरेर उहाँहरूलाई सुनाउँदै हिँडेको हुनाले होला सायद।
हजुर, अहिलेसम्म यहाँका कति जति गीतहरू बजारमा आयो होलान् लगभग औसतमा भन्नुपर्दा?
लगभग 1500 भन्दा बढी नै छन्, लगभग 2000 को हाराहारीमा आइपुगे होला गीत।
2000 जति आए है। अनि हजुरले चाहिँ सृजना आफ्नै कोरेर गाउने गर्नु भएको छ कि अरूको सृजनामा पनि केही स्वर भर्ने गर्नु भएको छ?
धेरै जस्तो त म आफ्नै सिर्जनामा गीतहरू गाउने गरेको छु।
हजुर
कतिपय गीतहरू अरू विद्वानहरूका गीतहरू जो नेपाल राष्ट्र र नेपाली जनताप्रति प्रतिबद्ध गीतहरू हुन्छन्, सङ्गीतहरू हुन्छन् भने त्यस्ता शब्दहरूलाई, त्यस्ता सङ्गीतहरूलाई पनि गाउने गरेको छु।
हजुर हजुर हजुर। ठिक छ, म केही पारिवारिक प्रसङ्ग पनि कोट्याउन चाहन्छु। कति हुनुहुन्छ सरको परिवारमा?
हाम्रो घरमा 4जना छोरा छोरीहरू अनि श्रीमती म हामी छौँ।
हजुर, कहाँ बस्दै आउनु भएको छ अहिले चाहिँ?
अहिले काठमाडौँ छौँ सबै हामीहरू।
हजुर, यो सङ्गीतको क्षेत्रमा बाँच्न अलिक गाह्रो छ, स्ट्रगल गर्नेहरूलाई अति गाह्रो छ भनेर कतिपय सङ्गीतको क्षेत्र अँगाल्नेहरू, पाइला चाल्न खोज्नेहरू विदेशिएको पनि पाइन्छ एक दुईवटा एल्बमहरू निकालेर। सरले के कति अनुभवहरू भोग्नुभयो, के कति समस्याहरू भोग्नुभयो, कस्तो हुँदो रहेछ?
गाह्रो माने भने गाह्रै नै छ, जिन्दगी भनेको अब गाह्रो काम नै हो, बाँचुन्जेल हरेक काम गाह्रो अप्ठ्यारै हुन्छ। सङ्गीत क्षेत्रमा पनि नेपालमा अत्यन्तै अत्यधिक प्रतिस्पर्धा छ र सङ्गीतको एउटा सिर्जनालाई तपाईँले बाहिर निकाल्नुको लागि लाखौँ रुपियाँ खर्च हुन्छ।
हजुर हजुर।
त्यो खर्च गरेर बाहिर प्रकाशित भइसकेपछि कुनै पनि कलाकारले आफ्नो गीतहरू बजारमा ल्याइसकेपछि त्यसको रिटर्न भन्ने कुरा छैन। अब अहिले युट्युबमा केही अब अलि धेरै नै नाम चलेका कलाकारहरूले राम्रै कृति भयो भनेदेखि त्यसबाट केही राहत पाएका छन्, नत्र भने बाँकी कलाकारको लगानीलाई फर्काउने कुनै अब माध्यम, कुनै व्यवस्था छैन।
सङ्गीत को यो यात्रामा हिँडिरहँदा सरका केही गीतहरू हामी पछिल्लो समयमा सुन्न पाइराखेका छैनौँ, नयाँ गीतहरू, ताजा गीतहरू।
नयाँ गीत एउटा निकै पपुलर भएर आएको छ, भर्खरै भर्खरै अपलोड गरेको छ युट्युबमा। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास भन्ने गीत असाध्यै पपुलर भएर आएको छ।
एकदमै राम्रो छ। हजुर हजुर, एकदमै राम्रो छ। एउटा गीतले साह्रै मन छोएको, सरले नै गाउनु भए, यसपालि त आउँदिन आमा हो समथिङ यस्तै थियो, अर्को साल आउनेछु दसैँमा, यो गीत सुन्न चाह्यौँ हामीले।
अर्को साल
मलाई पनि साह्रै मन परेको गीत हो, साह्रै मन छुन्थ्यो यो गीतले, एकचोटि सुन्न चाहन्छौँ हामी।
हे यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा, यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सधैँ हामीलाई दुःखै दुःख कस्तो जिन्दगानी, हे कालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा, यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा।
साह्रै मन छुन्छ, जे होस् विदेशिएका दाजुभाइ दिदीबहिनीहरूलाई अझै मन छुन्छ यो गीतले, किनभने बेलैमा छुट्टी नपाउँदा, घर आउन नपाउँदा भएको त्यो पीडालाई मजाले बोलेको छ यो गीतले, साह्रै मन छुने। म सानो सानो थिएँ होला सायद, त्यतिखेर पनि साह्रै मन छुन्थ्यो, रेडियोमा हामी गीत सुन्थ्यौँ सरका। अनि यो जनवादी गीत भन्नुभयो होइन,
जनताका गीतहरू
जनताका गीतहरू गाउँछु नै भनेर अगाडि बढ्नुभयो, कति जति भयो होला लगभग भन्नुभयो रे?
2032 सालदेखि यस्ता गीतहरू गाउँदै हिँड्न थालेको हो। अब 75 साल भइसक्यो। यो अन्तरालमा धेरै सङ्गीतहरू, धेरै गीतहरू बने।
हजुर
कैयौँ गीतहरू त अब अस्थायी सेलाए, कता गए थाहा छैन, हराइसके।
हजुर
कतिपय गीतहरूलाई अब यो सङ्कटकालमा अब ती गीतका मास्टरहरू सेनाले लगे, छापा के अरे घरभित्र छापा मारेर थुप्रै हाम्रा गीतहरू, गीतका क्यासेटहरू, गीतका मास्टर कपीहरू लगिदियो।
हजुर,
त्यो अहिले तिनीहरूको कुनै चिज छैन।
कुनै पनि छैन है
अब त्यस्ता गरेर कोही हराएका कोही नहराएका गरेर लगभग 2000 जति गीतहरू मैले गाइसकेको छु।
अहिलेसम्म गाउनु भएको छ। 2032 सालदेखि चाहिँ सुरु गर्नुभयो आफ्नो साङ्गीतिक यात्रालाई। यी जनताकै मात्रै गीत गाउँछु म, अरू गीत चाहिँ गाउँदिनँ भनेर चाहिँ कसरी हिँड्नुभयो भन्नाले यो जनताकै गीतले कसरी तान्यो भन्ने लाग्छ, किन तपाईँ जनगीत मात्रै गाउँदै हिँड्नुभयो?
मैले नियोजित प्रकारले सचेततापूर्वक जनताका गीतहरू गाएको हो।
हजुर
कुनै एउटा पैसा कमाउनलाई अथवा नाम कमाउनलाई या सुख शैलमा व्यक्तिगत महत्त्वाकांक्षाको लागि यी गीत गाएको होइन।
हजुर
मैले पढ्दा पढ्दै 36 सालको आँधीबेरी आयो, त्यो आँधीबेरी सँगसँगै नेपाली जनतालाई रूपान्तरणको दिशामा सचेत गराउनुपर्छ भन्ने अभिप्रायले केही वेदना परिवार लगायतका कलाकारका के अरे सांस्कृतिक संस्थाका कलाकारहरू जागरुक भएर हिँडेका थिए।
हजुर
उहाँहरूकै अब सँगसँगै उहाँहरूलाई साथ दिँदै काँधमा काँध मिलाउँदै म पनि 36 सालको आन्दोलनपछि साङ्गीतिक यात्रामा बेगिन थालेको हो र त्यस सँगसँगै बेगिँदै बेगिँदै अहिले यहाँसम्म आइपुगेको छु र लगभग अब 2000 जति गीतहरू मैले गाइसकेको छु।
हजुर। सङ्गीतलाई मन पराउने आदरणीय, धेरै प्रेम गर्ने, धेरै माया गर्ने आदरणीय हजुर व्यक्तित्व, अरूलाई पनि मेरो परिवारलाई पनि सङ्गीतमै लगाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
अब उहाँहरूको एउटा स्वभाव, त्यसपछि गीत सङ्गीतको एउटा प्रकृति, उहाँको एउटा भोकलको प्रकृति, उहाँहरूको कण्ठ स्वरको अवस्था सबै कुराले निर्धारित गर्छ।
हजुर हजुर हजुर
गीत गाउँछु भनेर हिँडेर मात्रै पनि अब हुँदैन, स्वरले पनि साथ दिनुपर्ने हुन्छ, अनि कतिपय इन्ट्रेस्टले पनि साथ काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
कतिपय बच्चाहरू आफ्नो छोराछोरी भन्दैमा मैले जे भन्यो त्यही मान्नुपर्छ भनेर मैले डिक्टेट गर्ने कुरा पनि आउँदैन, उहाँहरूको स्वतन्त्र इच्छाको कुरा हो।
हजुर
अब कतिपयले गीतमा अब धेरै नै इन्ट्रेस्ट राखेको पनि मैले पाएको छु।
हजुर
अब छोरीले त गीत सङ्गीतकै अब अभ्यास गरेर पछि म सङ्गीत क्षेत्रमै काम गर्छु भन्ने खालको एउटा मनस्थिति बनाइसकेको अवस्था छ। त्यसैले अब सङ्गीतमा सबैले चासो राख्छन्, तर त्यसमै अगाडि बढ्दा के हुन्छ भन्ने कुरामा सोचिरहेका छन् जस्तो लाग्छ।
हजुर हजुर। अब सङ्गीतको यात्रामा पाइला चाल्दै जाँदा अझै पनि सङ्घर्षै भनौँ, यो क्षेत्रलाई त अझै पनि सङ्घर्षै गर्दै हुनुहुन्छ। कतिको तीव्रता दिएर गीत सङ्गीत निकाल्दै हुनुहुन्छ, के छ कस्तो छ? अब क्रमशः निकाल्ने सिलसिलामा कति गीतहरू छन् बजारमा आउन बाँकी?
डायरीमा हजारौँ गीतहरू छन्, अहिले पनि कतिपय सङ्गीत बनिसकेका छन्, कतिपय सङ्गीत गर्नु बाँकी छ।
हजुर
ती गीतहरूलाई युट्युबमा सम्म ल्याइपुर्याउनुलाई तपाईँ एउटा गीतलाई 2 लाख 3 लाख कम्तीमा 1.5 लाख जति खर्च लाग्छ।
हजुर
जति खर्च जोड्न सकिन्छ त्यति अनुसार अब गीत बाहिर ल्याउने हो। अहिले गीत सबै बाहिर ल्याउँछु भनेर एकैचोटि ल्याउन सक्ने अवस्था पनि छैन आर्थिक समस्याहरूले गर्दाखेरि।
हजुर
त्यसरी धेरै गीतहरू डायरीमा थन्किएका छन्, कतिपय गीतहरू स्टुडियोमा छन्, अब त्यसको चाहिँ एरेन्ज हुँदैछ, कतिपय गीतहरू एरेन्ज भएर सकेर भोकल गर्न बाँकी छ, कतिपय गीतहरू ट्र्याकहरू मात्रै बनेका छन्। अब यो एउटा क्रम सिलसिला जारी छ र भन्न सकिँदैन अब जिन्दगीभरि अब कति गीतहरू बन्लान् अझै पनि। त्यो निरन्तर म यो यात्रामा खटिरहेको छु, लागिरहेको छु र लाग्दै जाँदा खट्दै जाँदा सङ्गीतहरू निर्माण गर्दै जाँदाखेरि कहिलेसम्म कति गीतहरू बन्छन् त्यो अहिले भन्न सकिने कुरा होइन।
हजुर। हजुरको जन्मठाउँ कहाँ थियो खासमा? नेपालको कुन जिल्ला?
मेरो जन्मठाउँ भनेको बागलुङ जिल्लाको राङखानी भन्ने एउटा ठाउँ छ, अहिले जैमनी नगरपालिका वार्ड नम्बर 10 मा पर्छ। त्यो ठाउँ भनेको पाई भन्ने एउटा सानो बस्ती छ, त्यहाँ म जन्मेको।
हजुर हजुर। कति सालमा जन्मिनु होला सायद?
म 16 सालको चैत्र 26 गते जन्मेको हो।
2016 साल चैत्र 26 गते उहाँको जन्म भयो। त्यो बागलुङको त्यो एउटा सानो बस्तीबाट सँगसँगै उहाँ राष्ट्रिय स्तरसम्म पुग्नुभयो, सङ्घर्ष गर्नुभयो। धेरै कहानी छ, धेरै कथा छ, व्यथा छ। त्यो सङ्घर्षको समयमा भनौँ एक किसिमले म गीत गाएर बजारमै ल्याउँछु भन्ने कतिखेर लाग्यो, कतिखेर त्यो जाग्यो, उत्प्रेरणा कसले प्रदान गर्यो? खासमा म यहीँ हराउने त होइन भन्ने कुनै बेला आयो कि? एउटा गाउँको सानो स्वर भएको मान्छे।
हराउन पाए त यो गीत सङ्गीतको यात्रामा म यसरी हिँड्छु भन्ने त मलाई कल्पना थिएन सानोमा।
हजुर
म पढ्दै गएँ, पढ्दै गइसकेपछि एसएलसी पास गरेर काठमाडौँमा गएर इन्जिनियरिङ कलेजमा भर्ना भएँ। त्यहाँ एक सेमेस्टर मात्रै बाँकी थियो पुरा हुनलाई, 36 सालको आन्दोलन आयो।
हजुर।
त्यसको आन्दोलन सँगसँगै त्यसको आन्दोलनको हुरीमा बेगिँदै बेगिँदै त्यो हुरीसँगै म चाहिँ साङ्गीतिक यात्रामा लागेको हो। त्यसैले सानोमा मैले यो सङ्गीतको क्षेत्रमा जिन्दगी बिताउँछु भन्ने त मेरो कल्पना थिएन, तर हजुर त्यो नै थियो।
इन्जिनियरिङ पेसालाई अगाडि बढाउँछु भन्ने थियो।
तर पछि सबै कुराहरू छोडेर मैले नेपाली जनताको चेतना अब साङ्गीतिक क्षेत्रबाट माथि उठाउन सकिन्छ, उनीहरूमा परेका समस्याहरू, पीर मर्काहरू, उनीहरूलाई आइपरेका अप्ठ्याराहरूलाई सङ्गीतको दुनियाँबाटै मैले जागरुक पार्न सकेँ भनेदेखि उनीहरू आफ्नो जिन्दगीलाई बदल्नको लागि आफै खट्नेछन् भन्ने एउटा विश्वासका साथ मैले साङ्गीतिक क्षेत्रमा लागेको हो। र यो क्षेत्रमा डुल्दै जाँदा म यहीँ हराएको छु, अब यसैमा मेरो जिन्दगी समर्पित छ, यही नै मेरो गौरवको विषय बनेको छ।
हजुर, अहिले धेरै माया गर्नुहुन्छ यो सङ्गीतलाई, किनभने केही सिकाएको छ, केही बुझाएको छ, होइन? ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आएका छौँ। आदरणीय सम्पूर्ण गुल्मी टेलिभिजन हेर्ने दर्शकहरूलाई म उहाँको एउटा गीतसँगै हामी कार्यक्रमलाई अन्त्य गर्ने केही जानकारी गराउँछौँ। हामी अन्तिममा एउटा गीत सुन्छौँ सरको।
सबैले मन पराएको एउटा गीत छ र मैले मन पराएको अर्को गीत छ। सुरुमा एक टुक्का मैले मन पराएको गीत गाउँछु।
हस्, हुन्छ।
समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। मलाई मनपर्ने यो साह्रै सुख दुःखमा यसले धेरै साथ दिन्छ।
यो चाहिँ तपाईँले नै मन पराउनु भएको गीत है। हजुर हजुर
र कतिपय साथीहरूले यस्तो भनेको पनि सुनियो, म त आत्महत्या गरौँ कि भनेर निर्क्योल गरेको बेलामा मलाई यो गीतले चाहिँ त्यहाँबाट बचाएको छ, म अब जिन्दगीलाई सङ्घर्षको दिशामा अगाडि बढाउँछु भन्ने निर्क्योल गरेको छु भन्नेसम्म मैले साथीहरू भेटेको छु।
हजुर हजुर हजुर, एकदमै राम्रो छ।
त्यो आशावादी गीत छ, सबै सबै दर्शकले मन पराउने गीत हो।
अब दर्शकले मन पराएको गीत सुन्छौँ हामी।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
धेरै धेरै धन्यवाद छ आदरणीय सरलाई। हस् हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आएका छौँ। आदरणीय सम्पूर्ण दर्शकहरूलाई यतिन्जेलसम्म कुराकानी देखायौँ, सम्पूर्ण कार्यक्रम प्रस्तुत गऱ्यौँ, हेरिदिनु भयो, सबैलाई धन्यवाद टक्राउँछौँ। यतिन्जेलसम्म क्यामेरामा साथ दिने साथी रमेशलाई पनि धेरै धेरै धन्यवाद, सँगै आदरणीय जीवन सरलाई पनि धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद छ। यहाँ आएको बेलामा हिजो अरेवामा एउटा प्रोग्राम थियो, त्यहाँ आएर यहाँ बसेको।
हजुर,
यस्तो बेलामा तपाईँहरूसँग भेटघाट भयो। तपाईँको टेलिभिजनलाई पनि धन्यवाद छ, तपाईँहरू सबैलाई धन्यवाद छ।
एकदमै हस् हुन्छ, thank you sir. आदरणीय दर्शकहरू, कार्यक्रम हेर्नुहुने सबैलाई धन्यवाद दिँदै सम्पूर्णप्रति आभारी रहँदै कार्यक्रम सञ्चालकमा शङ्कर भूषाल पनि छुट्टिन्छु। नमस्कार।